अब मेरो आमाले पठाइदिएको गुन्द्रुक सक्यो। अनि यो चाहिँ चाइनिज पसलबाट लिएको ल यो गुन्द्रुक। यो हाम्रो घरको सबै सक्यो कि गुन्द्रुक। सिन्की त छ, तर आज गुन्द्रुक खानु मलाई यसो हेरेको त रहेनछ, भरे त जिम्बू पो रहेछ गुन्द्रुक त है। आज चाहिँ म यो चाइनिजको पसलको गुन्द्रुक बनाउँछु, पकायो भने चाहिँ मिठो हुँदो रहेछ है। अनि यो चाहिँ डबल टु स्पाइसी यो चाहिँ सस खोलेर देखाउ त कान्छी।
को सस।
यो चाहिँ डिएचएलबाट आएको, यो अनलाइनबाट सब उयो गरेको थिएँ कि आज गएर लिएर आएको नि दिदीले यो गुन्द्रुक, त्यस पछाडि डबल टु स्पाइसी।
भर्खरै आएको हो, त्यही भएर कस्तो रहेछ।
अनि
एमाजोनबाट मगाएको।
हुँदैन त,
आमामामा, बन्दुक पाँचवटा बन्दुक हाल्दा पनि खोल्न सक्दैन हौ, कस्तो गरेर प्याकिङ गर्छ हौ।
ल हुन्छ,
आच्छा, कति सानो।
छैन नि यत्रै त नि, अर्को पनि छ है डबल टु स्पाइसी छ।
यहाँ खोइ त्यो टु स्पाइसी त छैन त।
यहाँनिर डबल टु स्पाइसी लेखेको थियो है, मैले अनलाइनबाट उयो गर्दाखेरि मगाउँदाखेरि है। म त्यो स्क्रिनसट गरेर पनि राखिदिन्छु मैले भरे भरे। लु हेर कति ठगेको। अनि चाहिँ मैले मगाएको कि सिमी साग, चाहिँ सिमे साग अथवा के अरे अथवा खोले साग दुईवटा स्टिक लिएर आएको कि कहिले कहिले रोपी खानुहुन्छ।
यो चाहिँ सिमे साग दिदीले, सिमे सागको बिउ, खोले साग।
यहाँ त रोपेर खाने त चान्स त छैन, किनभने पानी पर्छ घरिको जाडो हुन्छ बेसरी। अनि लु यो चाहिँ ठग्यो है, लु यो अमाजोन ठगेको रहेछ है।
टु स्पाइसी रहेछ तर यो चाहिँ।
म तिमीलाई देखाएको थिएँ नि मैले अनलाइनमा बुकिङ गर्दाखेरि टु स्पाइसी रहेछ कान्छी भनेर, दुईवटा मगाएको त झन् अझ टु, किन 200 एमएलको सानो सानो रहेछ भनेर यो खानुलाई भनेर। लु अहिले पनि ट्राई गरेर हेर्छु, भएन भने अब यो अमाजोन समाजोनको सबै फालिदिन्छु भने। यो चाहिँ आज चाहिँ चिकन विङ्ससँग खाने ल, अचार नबनाऊ है कान्छी भनेर मैले चाहिँ आज चिकन विङ्ससँग यो अलिकति खाने। अनि टिमुरसँग छ, आज फेरि नयाँ टिमुर लिएर आएको, पुरानो टिमुर सक्यो, यो टिमुर चाहिँ सक्यो कान्छी दिजु र साथीले खाइसकेर यो चाहिँ नि आज फेरि लिएर आएको छ, खोलेको पनि छैन। अनि यो टिमुरको अचारसँग खाने ल। ल यसरी टिमुरको अचार खोलेको पनि छैन, 8 रुपियाँ 50 सेनी है, मिठो रहेछ। तर यो 8 रुपियाँ 50 सेनी तिरे पनि मतलब नहुने एकदमै। ल हाम्रो नेपालको प्रोडक्ट रहेछ, एकदमै मिठो भयो। ल यो चाहिँ सकिनु ल, थोरै चाहिँ अब छैन। अनि यो चाहिँ अब ओपनिङ गर्नु बाँकी छ। ल अब चाहिँ म यता गुन्द्रुक सुन्द्रुक बनाउँछु, त्यसपछि चिकन विङ्स अलिक तार्छु। सक्यो गुन्द्रुकको लागि है लसुन खराइसकेको। नेपालको गुन्द्रुक भए चाहिँ अलिकति भटमास पनि मिसाउँ भनेको थिएँ, तर अब नेपालको गुन्द्रुक होइन, यो विदेशी गुन्द्रुक हो, त्यही भएर नेपालको गुन्द्रुक भयो भने चाहिँ भटमास अलिकति मिसाउनु भनेर अघि गरेर भिजाएर पनि राखेको थिएँ, भुटभाट गरेर लगाउँ भनेर नलाउने। अब यो चाहिँ यति सानो बनाउँछ, अलिअलि खरिएको थियो, टमाटर लगाइदिन्छु। ल अब यो चाहिँ अलिअलि खरियो है गुन्द्रुक है। यो यहाँ डबल टु स्पाइसी मगाएको थिएँ यो सस, सोया सस जस्तो, चाखिदिएको त पिरो न पिरो रहेछ हौ। हेट। टमाटर लगाइदिएँ। यो चाहिँ खाना भर्खरै झऱ्यो। अब म चाहिँ चिकन विङ्सको लागि चाहिँ तेल तताउँछु। यो चाहिँ नि अलिक ग्रेभी भइसक्यो नि, तातो तातो सट्टै लगाइदिन्छु ल। आज चाहिँ यो अनि चिकन विङ्स अनि साथमा डबल टु स्पाइसीको सस लिएको छ, तर डबल टु स्पाइसी लेखेको त रहेनछ, तर पिरो चाहिँ सही छ। यो अझ जिब्रो मेरो पोलिरहेको छ। ल अब चाहिँ म चिकनको पखेटा तार्छु। फाइनली रेडी भयो ल। अब यो पानी तताएको यो लगाइदिन्छु। नेपालको जस्तो चाहिँ वाउ नहुँदो रहेछ कि, तर आज लसुन ससुन लगाएको र भएर अलिकति मिठो हुन्छ कि, नभए त नेपालको त सानो टेस्ट हुन्छ र छैन रहेछ, नेपालको सकिएको रहेछ। ल अब उता चाहिँ चिकन विङ्स पनि तार्छु, यो पनि उम्लिँदै गर्छ बिस्तारै। तेल खर्याउँदैछु है। यो यसमा भाँडा पकाएर खानु त छिट्टो मिठो पनि हुने कि, मस्काउनु चाहिँ साह्रै गाह्रो। यो जालीतिर मासु टाँसेको हुन्छ, अनि यो तेलहरू सफा गरेर भाँडा सफा गर्दा चाहिँ साह्रै झ्याउने, त्यही भएर। गुन्द्रुक पनि पकाइसकेँ, खानाको पनि प्लग झरिसक्यो। अब चाहिँ यसलाई तारेर तातो तातो लगाएर खाने। निकै नै छ यहाँ अझै पनि। अझै चाहिँ 1.5 किलो जस्तो लिएर खर्सानीको धुलो सुलो अनि त्यस पछाडि नुन अनि अलिकति हर्दी अनि अलिकति लेमन लगाएर मात्रै मोलेको है यो। अब चाहिँ अन्डा फेरि साँझीलाई थाहा छैन, उसैले बनाएको अन्डा उसैले एक्सप्लेन गर्छ भरे। ल हेलो हाई नमस्ते।
हेलो, हाई, नमस्ते।
ल नमस्ते ल मेरो हजुरहरू, आज चाहिँ पिरो अकबरेको खर्सानीको साथमा यो चाहिँ यहीँ बनाएको, यो चाइनिज उसमै यो सपमा बनाएको ल, यो रायोको सागको रहेछ गुन्द्रुक। खासै नेपालको भएदेखि चाहिँ उयो भटमास भुटेर लगाएर खाने दिदी र मैले प्लानिङ गरेको नरहेछ, नेपालको त सकिसक्यो रहेछ, थाहै छैन है। अनि त्यो भएर यहीँ अब विदेशीको चाहिँ अलिकति मिठो, हाम्रो नेपाल जस्तो तिखर हुँदैन कि, त्यो भएर मैले हुँदैन होला नि, एकपल्ट खाएको त नि तिमी खाएको छैन, त्यस्तो साह्रो नेपाल जस्तो वाउ चाहिँ नहुँदो रहेछ क्या, त्यही भएर मैले भटमास मिसाएन यसमा है।
अमिलो हुँदैन होला। तपाईँले खानुभएको? मैले त खाइनँ नि, तपाईँले चाहिँ खानुभयो।
अनि स्पेसली आज चाहिँ यो पखेटा उयो नगर्ने भनेर के, पखेटामा चाहिँ अचार नखाउँ ल। यो चाख्नु एकदम पिरो रहेछ, तर यहाँ डबल टु स्पाइसी त लेखेको त नरहेछ, त्यस्तो भनेर खासै अर्डर गर्दा चाहिँ लेखेको थियो है मैले अनलाइनबाट अर्डर गर्दाखेरि चाहिँ, तर अहिले हेर्दा चाहिँ डबल टु स्पाइसी, तर बहुत पिरो रहेछ, बास्ना पनि ट्याक्कै त्यो रहेछ फेरि है, बास्ना पनि त्यही रहेछ सस।
अर्डर गर्दा चाहिँ स्पाइसी, टु स्पाइसी होइन, त्यसकै सस रहेछ क्या।
यो एउटा चाहिँ तोडेको छुइनँ है, अनि एउटा चाहिँ यहाँ चाख्छु, तर सकेसम्म यसलाई अलिकति चुस्सो मात्रै खाने, यो खर्सानी खाने हो क्या। ल हजुरहरू लु खाएँ ल, लु गुन्द्रुक लगाउँ।
अनि चिकन विङ्स अलिकति चाहिँ लगाउँ न।
खै अलिकति लगाऊँ न त, मलाई पनि लगाइदिनु।
यो त अलिकति कान्छीले चखाइदिएको थियो कि, निकैसँग पोल्यो। यसको फ्लेभर पनि फेस त्यस्तै रहेछ।
जस त्यो रामेनको जस्तै सस लाग्यो, हामीले आफै टेस्ट गर्छौँ। अघि चाहिँ हामीले त्यत्तिकै टेस्ट गरेको थियो,
थोरै रहेछ, अलिक कहाँ लगाइदिउँ यहाँनिर।
थोरै लगाइदिनु भयो।
ल ए, म चाहिँ खोर्सानी खाने कोसिस गर्छु। म त अब दिदी धेरै नचट भन्नुहुन्छ होइन।
सस चाहिँ सेम रहेछ।
सस चाहिँ त्यही रहेछ सेम, पिरो पनि बेसरी छ। ल है, अब जिब्रोले खानु मन पराउँछ है, के गर्नु। म चाहिँ आज यो खानुभन्दा पनि यो चाहिँ खान्छु कि खोर्सानी। यो खोर्सानी चाहिँ फ्रिज खोल्यो कि भात त कतिचोटि खान्छु हौ म त आजभोलि त। क्यामेरामा चाहिँ यो घरिघरि मात्रै झलक झुलुक आउने हो कि खोर्सानी अकबरे लिएर यो नसकुन्जेल भात त खाएको खाएको छु।
देख्ने फ्रिज खोल्ने बित्तिकै आसो अन्डा कसरी बनाउनु भएको भनेर भन्नुहुन्छ नि होइन।
ए अन्डा
त्यो अन्डा चाहिँ नर्मल हामीले खाने जस्तो अन्डा हो।
मैले कतिलाई त रिप्लाई दिएको छु है, कतिलाई त दिनु सक्दिनँ नि, कान्छी तिमी भनिदेऊ है भनेको कि।
अन्डा चाहिँ हामीले खाने जस्तो नर्मल अन्डा हो। त त्यसलाई चाहिँ पानी उमालेर अनि त्यो हामीले चाहिँ बोइल गर्दाखेरि चाहिँ त्यो खोलसँगै गर्छौँ नि, हामीले चाहिँ त्यो खोललाई फुटाएर अनि त्यो रानी र त्यसलाई सँगै यस्तो गरेर गरेको, त्यस्तो भएर त्यस्तो सेप पनि निस्केको हो।
अन्डा मात्रै फतफत लाउने हो क्या।
खास त्यस्तो सेप निकाल्छौँ भनेर निकालेको त होइन, तर निक्लिन्छ, त्यस्तो निक्लिँदो रहेछ।
त्यो
किनभने म चाहिँ त्यस्तै सेक्टरमा काम गरेको गर्छु, त्यही भएर मलाई थाहा भएर अनि दिदीलाई पनि मलाई पनि मिठो लाग्छ, अनि त्यही भएर दिदीले पनि खानुहुन्छ।
मलाई चखाइदियो क्या, बुझ्नुभयो कि बुझ्नु भएन मेरो हजुरहरूले। त्यो अन्डा ल्याएर तातो पानीमा उसिने भक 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 पानी गरेर होइन, अन्त पट्ट फुटाएर क्या खोस्टासँगै होइन क्या, माथि सर्ट सर्ट लगाइदिने हो क्या।
गुन्द्रुक त दिदी मिठो छ त हौ।
साथीले बनाउँछ नि, लसुन ससुन नपड्काए त मिठो हुँदैन।
औ
तर नेपाल जस्तो वाउ चाहिँ हुँदैन जस्तो सुकै हो।
मिठो छ है,
म त अस्ति पनि अझ राखेको गुन्द्रुक रहेछ है, मेरो आमाले पठाइदिनु भएको गुन्द्रुक थियो।
मिठो छ,
आमामा कति थियो हौ, छिमेकी देशतिर सप्लाई गरिदिएको त छैन, साथीलाई त छैन।
पिरो भयो।
ल अकबर फेरि
मलाई भन्नु न, म त
यो अकबरे नभए त यो धेरै त होइन, अहिले अलिकति खाएर
3 लट सकिन्छ, 3 लटमा त।
सकिन्छ। यो मिठो पनि रहेछ है। मैले अघि त्यो किचनमा खाँदा चाहिँ पिरो लाग्यो है यसलाई खोल्दाखेरि, तर मजाले रमाएर खाएको छैन, अब थाहा हुन्छ। अर्को किन 200 ग्राम हो, थोरै थोरै हुँदो रहेछ। अनि 1 किलो त पाउँदछ, तर यो सुरुमा ट्राई गरौँ भनेर क्या, त्यहाँबाट मिठो भन्दा 1 किलो ल्याउने हो। जो बेची खोर्सानी खाइहाल्छ नि दुइटा।
खोर्सानी त हाम्रो अत्यन्तै अत्यन्तै प्रिय हो,
हो अत्तो नै हो,
एकदम हुन्छ नि नजिकको मित्र हो क्या हाम्रो।
जतिलाई खोर्सानी मनपर्छ उहाँहरूको सबैको लागि हो यो मनपर्छ। नमन पर्ने चाहिँ बिचरा खान सक्नुहुन्न,
गुन्द्रुक खानु अप्ठ्यारो भयो तपाईँ?
खान सक्नुहुन्न, हाम्रो मन परेन। तर फेरि यो अकबरे पिरो मात्रै भएर हुँदैन कि, अलिकति बास्नादारी भयो भने अलिकति हुन्छ नि, मकमक मक कस्तो बास्ना आउँछ नि खोर्सानीको है, त्यस्तो भयो भने त वाउ सही मिठो लाग्छ। ठाडो खोर्सानी उहाँ चौरी परेर केही छैन फ्रिजभरि, सुकाइदिउँ भने घाम त उहाँ रिसाक रिसाक छ, घामै आउँदैन। अब त्यतिकै चौरी पऱ्यो। ल
हामी त खोर्सानीको लागि त राति 12 बजे उठेर पनि लिनु पो जान्छौँ त।
हो नि, यत्रो भएर लिएर आएको एउटा बिग्रेछैन, त्यस्तो फ्रेस छ। साथीले साह्रै माया गर्छ कि खोर्सानीलाई, अनि कान्छीले फेरि यस्तो पेपरले पुसे पुसे
सानदीले चाहिँ नभन्नु है, यसपालि त मैले गरेको छु है यसै।
हो।
अरू बेला चाहिँ दिदीले गर्नुहुन्थ्यो।
तर होइन यो आइडिया त कान्छीले दिएको है, यो आइडिया त अर्को डब्बा खाइसक्यो। यो आइडिया त कान्छीले नै दिएको है, यसरी राख्नु पर्दो रहेछ दिदी भनेर। खै कहाँबाट सिकेको? त्यहाँ राख्न थालेको। न त पहिला मगाउँदा त कति चाउरी पऱ्यो नि। यता त फ्रेस हो, सरी। अहिले कान्छीले कराउँछ है मलाई, उटपट्याङ कुरो नगर दिदी भनेर।
तर यसको त्यो त सेम छ नि दिदी, रामेनको जस्तै छ।
मैले यहाँ त खाइनँ, अहिले किचनमा खाएको।
यहाँ खानु भएन?
म त अर्कोबाट खाने।
ए लाउनु अलिकति चाख्नु यो भन्नु न नि।
नै, नै, नै। धेरै पिरो हुन्छ होला नि त।
पिरो भएर हो, पिरो रामेनको जतिको हुन्छ।
मर्छ होला फेरि पिरो खाएर। होइन। यसको फ्लेभर चाहिँ रामेनै रहेछ है। अलिक तेल धेरै हुँदैछ नि, ओइल नि।
तपाईँले नघोलिरहनु भएको होला।
त्यसो गर्नुपर्छ
होला भन्छु है।
तेल धेरै भयो त हुँदैन नि हजुर। यसरी पस्किनु हुँदैन, यसरी लाउनु हुँदैन भन्नुहुन्छ मेरो मम्मीले। अब के गर्नु, असहज भयो है। बोटको साउ त च्याप च्याप सघाउनु पर्छ भन्नुहुन्छ। ओ my dear. ल।
गुन्द्रुक त तर नेपालबाट खासै ल्याउनु पनि पर्दैन रहेछ है।
मिठो लाग्यो?
नभए पनि नेपालबाट नल्याए पनि फरक चाहिँ पर्दैन, टेस्ट चाहिँ मेट्दो रहेछ है।
म चाहिँ अलिक नेपालको मिठो लाग्छ जस्तो लाग्छ है। मैले दुईचोटि खाएँ, नभए त मैले भटमास मिसाउँथेँ नि त, हेर।
त्यसो भए अर्कोचोटि खानु नि त।
नमिसाउ है, यो सस त हट। यहाँ स्वर्गवास हुन्छ अहिले।
हुन्छ होला, खानु न। मैले कतिवटा खाइसकेँ।
गुन्द्रुकको साथमा अकबर खान्छ नि, ओ my God. मुख सेलाएको छैन पिरोले है। तिम्रो खोर्सानी सबै खायो, अब एउटा खानु पर्ला म पनि।
यो आधा खानु दिदी, मैले अलिकति खाएको छु, एकदम पिरो छ। म सबै खाइसक्दिनँ, पिरो छ क्या धेरै।
साथी धेरै नदेखा भन्नुहुन्छ है। त्यो खोर्सानी त साह्रै मिठो हो। यो असाध्यै मिठो। अनि एकपल्ट मेरो ज्वाइँले पठाउनु भएको थियो, असाध्यै मिठो थियो नि, मकमक बास्ना होला। त्यतिखेर चाहिँ तर हामीले यसरी राख्नुपर्छ भन्ने टेक्निक थाहा थिएन हाम्रो। अलिअलि चाहिँ ओइलहरू बिग्रियो। आज दिदी चाहिँ पानी ल्याउनु भएन?
पानी बिर्सेछु।
तातो त खान्न है।
लिएर आउँछु भनेर सम्झेँ।
म जुस लिएर आउँछु ल, अलिकति चिसो भयो, म लिएर आउँछु जुस।
रेड बुल ल्याइदिउँ?
खाने?
के खाने तपाईँ?
रेड बुल खाने? म लिएर आउँछु ल एउटा रेड बुल। लु जाऊ लिएर। कोक लिएर आएको कान्छीले, उहाँ मलाई भात लिएर आऊ भनेको, ऊ पनि भात खाने अरे। कस्तो असाध्यै मिठो भयो क्या गुन्द्रुक। फेरि यो लगाइदियो, तातो हुन्छ नि, कान्छीले भात लगाइदिनुहोस् न। तिमी पनि खाने?
म पनि थोरै खान्छु।
म लगाइदिन्छु।
छोडिदिनु त्यहाँ, यो पोल्छ नि।
भाँडा त्यहीँ लाने भयो कान्छी दिजु।
तपाईँ पनि खाने अलिक?
तातो तातो छ। यसरी खानु चाहिँ साह्रै मिठो लाग्छ। कान्छी किचनतिर छ है। आऊ लु। अरू त यस्तै उस्तै हो यो खर्सानी र गुन्द्रुकले क्या।
तातो छ, देखाउ त।
बाफ उठिरहेको छ।
अब लाउँदिनँ म यो डबल टु स्पाइसी।
गुन्द्रुक त कहाँ मिठो भयो क्या।
तातो तातो भातै जिब्रो सबै पोलिसक्यो। गुन्द्रुक पनि खान्थ्यो कि कान्छी?
पुग्छ त, पुग्दैन र।
पुग्छ, खाउनु अलिकति छ नि। आमामामा। नाकसाक सबै रिसायो। फेरि भात अलिक सेलाएको भयो त।
म खाइदिन्छु अलिकति।
ल ल।
तपाईँले टोक्नु भएको रहेछ त।
म त अझ कस्तो पिरो भयो नि यो स्पाइसीको मासु लगाएर कि खोर्सानी डल्लो यत्रो खाइदियो। फेरि अलिक भात सेलाएको भयो त यस्तो गाह्रो हुँदैन। भात तातो, गुन्द्रुक तातो। बिहे खोलिदेऊ न, पिर्दैछु यो त। ल। खाऊ त, रेड बुल खान्छु भन्दै तिमी।
त्यो साइडमा कोला रहेछ, त्यही ल्याएर।
तर रेड बुल अलिक भिजेको पनि छैन होला।
अहिले भर्खर त।
यो मासुहरू किन्नु जाँदा लिएर आएको त। चिसो मनपर्छ क्या। डबल टु साइज जस्तो भयो। प्रेसर गाह्रो भयो।
तपाईँले त्यो सस हालेको सबै एकैचोटि मुखमा हाल्नुभएको?
सबै खाइदियो नि अनि। यो पनि बडो पिरो रहेछ एकदमै। हट। तर यो त 1 किलो मगाउनु पर्छ जस्तो छ कान्छी दिदी। वास्तवमा मिठो रहेछ, पिरो पनि रहेछ। यो चाहिँ खास हामी सुरुमा ट्रायलको लागि बनाएको क्या, ट्रायलको लागि यसो चेक गरेको। प्याज खाऊ न।
खोर्सानी पिरो, प्याज पिरो।
प्याज पिरो छैन है?
दाल गुन्द्रुक ल्याइदिउँ?
तिमीलाई भयो? गुन्द्रुक भयो?
मलाई भयो।
यो अन्डाको झोल र गुन्द्रुक चाहिँ मासुभन्दा मिठो लाग्छ हौ। काका पनि खान सक्दैन होला हौ।
कस्तो पिरो भयो।
कस्तो मिठो भएको चिकन विङ्स।
खानु न। हालिदिउँ?
उसो।
मैले खोर्सानी खाइसक्दिनँ, पिरो भयो। कस्तो टाउको भारी भारी भइरहेको थियो। त्यही भएर भात खाँदिनँ होला भनेर मैले थोरै भात हालेको थिएँ।
तरकारी र अकबरे खोर्सानी देखेर
अकबरे खोर्सानी मुखमा हालेपछि त
भात त 3 किलो जान्छ। कस्तो मिठो यो खोर्सानी त।
आमा दिदी, कस्तो पिरो भयो मलाई। थोरै खानु है। म त खानु भयो।
यो पनि अब धेरै होइन, 3-4 दिनमा सकिन्छ।
तिनवटा लिएर एक हप्ता।
अफिसमा कति खान्छ? बाहिर भात खानु मन लाग्दैन यो देखेपछि, यहीँ आउनु खाना मलाई त। हो, आज मैले दुईचोटि भात खाएँ।
योसँग।
एकदम धेरै धेरै त होइन कि, थोरै थोरै क्या। आज म पिज्जाको अगाडिबाट आएको, पिज्जा नखाइ आएको भनेपछि सकिहाल्यो नि। त्यसरी बनाएर खान्छु अकबर छ भनेर। म पिज्जा त मेरो कति फेभरेट हो नि।
फेरि अरू ठाउँको होइन, त्यही एउटै त्यही रेस्टुरेन्टकोमा त।
यताउति खाँदिनँ फेरि, मन पर्दैन। अस्ति उसले ऊ त्यहाँबाट लिएर आएको छ है, एउटा उसले लिएर आएको छ, एउटा मलाई। तातो तातो 2 मिनटमा आइहाल्छ, तातो तातो मिठो भएन। दिएको त अकबर लास्ट छ है।
अलिकति खाने उ त्यो।
बस। मेरो अन्तरी बहिनीले पोखराबाट यस्तो दिदी दुइटा लिएर आइदियो है, उता पाउँदैन रहेछ कि। तर यसको चाहिँ यदि तपाईँहरूले पनि खानुभयो, तर कतिले धेरै खाइसक्नु भएको छ यस्तो यो त है, भिडियोतिर पनि देख्छौँ। तर अझै कोहीले नयाँ ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ राम्रो चाहिँ मिठो हुँदो रहेछ है। अगर डबल टू स्पाइसी लेखेको छैन भने पनि डाउट नरहेछ, पिरो खानु मनपर्नेलाई चाहिँ है। अनि अझ पिरो कम खानु हुनेलाई चाहिँ थोरै भए पनि पुगिहाल्छ, यो मिठो रहेछ। अमेजनमा पाउँछ है।
हामीले चाहिँ एमाजोनबाट मगाएको। अरू एपमा पनि पाउँछ होला, अरूमा पनि।
म चाहिँ त्यहाँबाट मगाएको भएर मैले त्यो भनेको।
हामीले त्यहाँबाट मगाएको, एमाजोनबाट।
मेरो अन्तरी बहिनीले पनि लिएर आयो भने चाहिँ दुइटा मगाइराखेको छु मैले। अब कहिले आउँछ त्यो चाहिँ। अहिले भर्खर मगाएको, यो खाएर चुस्स चाखेर पछि मगाएको। अस्ति एकैचोटि मगाउँछु चारवटा भने कान्छीले टेस्ट चाख्नुपर्छ दिदी, अनि मात्रै मगाऊ भन्यो।
अस्ति एकचोटि हामीले त्यो ब्ल्याक बिनको सस मगाएको थियो क्या, ब्ल्याक बिनको।
हो।
कस्तो नमिठो, फेरि त्यो त कति ठुल्ठुलो ग्राम थियो नि।
अबे, कति ठुल्ठुलो ग्राम सबै फ्याल्यो नि।
ठुस्स गनायो क्या। अनि दिदीले त्यो चाहिँ अलिक सस्तो पनि रहेछ फेरि, यो चाहिँ अलिकति महँगो रहेछ। त्यो चाहिँ चार पिस, यही सेममा चार पिसमा गऱ्यो भने चाहिँ अलिकति सस्तो पर्दो रहेछ दिदीले भन्दै हुन्थ्यो। अनि अस्ति नै पनि त्यो ब्ल्याक बिन दुइटा फ्याल्यो।
हो, फ्याल्यो नि।
अनि एकैचोटि ठुल्ठुलो ग्राम गरेर अनि किन त्यो वेस्ट गर्नु होइन, अनि पहिला फर्स्ट सुरुमा ट्राई गरौँ, अनि त्यसपछि राम्रो भयो, मिठो लाग्यो।
ब्ल्याक बिन सस फ्याल्यो त नि। राम्रो छ।
मिठो लाग्यो।
त्यही भएर मेरो मारे बहिनीलाई साँझीले लिएर आउँदैछ है, नेपालबाट, नेपालमा आउँदा लिएर आइदिन्छ है साँझीले यो। तिमीलाई दुइटा।
15 खेप उचालेको उचालेको नगर्नु है। बस्दैदेखि उचालेको उचालेको।
तर केमा पो हालेर लानु छैन, सामान भरिसक्यो।
अब प्यान्टको गोजीमा हालेर लैजा।
हो।
उनीहरूकै छ 15-15 किलो त सामान।
भरिसक्यो सामान।
दिदीको त सामानै छैन।
मेरो त हाल्नै पाएको छैन। मेरो त ब्रस र कोलगेट त कता हाल्ने भएर
नेपालमै पाइन्छ सबै थोक भन्ने, अनि फेरि अनि अनलाइनबाट उताको वेबसाइटबाट हेर्ने, अनि स्क्रिनसट गर्ने।
बिचरा उनीहरूले पनि कति पठाउँछ है तिमीलाई।
होइन, उनीहरूले भन्न त भन्छ नि त।
तिमी पनि भन्छ त।
पठाउँदैन भनेको छु त।
बिचरा उनीहरूले कति गर्छ है।
तपाईँ फेरि आफूसँग नआउनु है।
बिचरा मान्छे यहाँ विदेशमा बसेर पैसा कमाएर बसेर खर्सानी पठाइदेऊ, सुकुटी पठाइदेऊ, आगोमा पोलेर है, त्यही पनि जिरे खर्सानी, खोइ के जति ऊ जति यो त्यो कम तनाव हुन्छ नेपालमा बिचरालाई। पठाइन्छ बिचरा। पोखरा टु काठमाडौँ आएर काठमाडौँ ट्रान्सफर भएर फेरि यताबाट लिनु गएर हालिदिन्छ बिचराले। तर पो खानु पाएको यस्तो मिठो मिठो खर्सानी। कहिले गुन्तिनु सक्छ तिमी त्यस्तो लुगा र त?
गर्नु त लु।
म त
म चाहिँ किन गर्नु, तपाईँले पनि गर्नु नि त, तपाईँले पनि खानुभएको छ।
मैले खाँदा त म त भन्दिनँ नि त, नभन्ने भनेको चुप लाग न तिमी।
गुण गर्नु त एकचोटि कस्तो गर्नु हुँदो रहेछ तपाईँले? गर्नु अनि त्यसपछि म त्यसीको गर्छु। अनि गुण गर्नु न।
गुण गर्ने भनेको धन्यवाद भन्ने नि, कस्तो हो भन।
अनि तपाईँले भनिराख्नु भएको छ त हौ।
हो नि बिचरा।
धन्यवाद त खाएपछि हामीले भनिहाल्छौँ होइन।
हो नि बिचरा कस्तो गाह्रो गरेर पठाउँछ बिचराहरू, कहिले नै भन्दैन जे मगाए पनि। पापा र मम्मीले चाहिँ भन्नु हुँदैन, उनीहरूलाई भन्यो भने त फेरि कुइटैले हालिदिन्छ कि फेरि। बाबाको मन त हो नि है। उनीहरूले चाहिँ हामीले ठिक ठिकै हालिदियो है, धेरै ल्याउनु मिल्दैन भनेपछि ठिक ठिक हालिदिन्छ नि त। पापा र मम्मीले सुइकै थाहा पाउनुहुन्न। ल भयो।
भयो।
ल छुटौँ। एउटा खान्छु म त, अफिसमा खान्छु ल।
ल।
म यो त खान्छु, मिठो लाग्यो। यो ससमा खान्छु है, चुस्सा चाख्नु पऱ्यो। ल तपाईँ कान्छीले कराउँछ यस्तो।
चलाएको चलाएको कति चलाएको हौ, उटपटाङ उटपटाङ नगरौँ, घरि माथि चढाउँछ घरि त्यो गर्छ, कहिले नकिनेको जस्तो छ्या।
के गर्ने होला?
बसेबाट चलाएको चलाएको छ हौ।
के नराम्रो बानी हो कान्छी, कसो गर्ने होला? साङले बान्नु पर्ला हौ है। कान्छीले के के भन्छ, हाँस उठेर मऱ्यो। हजुर तपाईँसँग छुट्छौँ ल। मिठो भयो, एकदम मिठो भयो। यो पनि मिठो भयो, अनि यो पनि मिठो भयो, सबै मिठो भयो। तर यो चाहिँ अलिअलि थोथोरै खायौँ कि धेरै खाएनौँ, किनभने अकबर खान्छ नि ट्रुक ट्रुक टोक्नु भएर। ल लु, खाँदा त असोज भने तपाईँसँग माफी चाहँदै अब चाहिँ ऊ अनि म तपाईँहरूसँग बिदा हुन्छौँ है हजुरहरू। चाउ।
बाई।